काठमाडौँ स्थित दक्षिणकालीमा जन्म लिएकी शुभेच्छा थापा नेपाली चलचित्र उद्योगमा नाम लिन नछुटाउनु पर्ने नाम हो। 11 वर्षको कलिलो उमेरदेखि रङ्गमञ्चबाट सङ्घर्ष सुरु गरेकी थापा नेपाल टेलिभिजनमा प्रसारण हुने सूर्योदय टेलिसिरियल मार्फत पर्दामा देखा परेकी हुन्। दर्जनौं म्युजिक भिडियो, दर्जनौं नेपाली चलचित्रमा नायिकाको रूपमा काम गरिसकेकी छिन्। पछिल्लो समय त उनी नायिका मात्र नभएर चलचित्र निर्माण गर्ने काममा समेत लागि परेकी छिन्। पछिल्लो समयमा देखिएको भल्गर चलचित्रको सशक्त विरोध गर्न पछि नपर्ने यिनै नायिकासँग मिडिया एमपीका लागि क्यामेरा पर्सन टीका भट्टराईका साथ दिनेश कार्कीले गर्नुभएको कुराकानी जस्ताको तस्तै यहाँ प्रस्तुत गरेका छौँ।
उद्योगमा आउनुभएको कति भयो?
भयो 6-7 वर्ष।
सुरुको अवस्थामा के गर्नुहुन्थ्यो?
सुरुको अवस्था भन्नाले म टेलिसिरियलबाट आएको हो। मैले धेरै टेलिसिरियलहरूमा काम गरेको छु। केही चिज गर्नु छ र अब बिजनेस गर्नु छ अथवा कुनै पनि चिज गर्नु छ भने अरू फिल्डमा किन जाने त, आफ्नो लगानी यो फिल्डमा चाहिँ किन लगानी नगर्ने त? त्यसै गरी हेर्नुहोस् त, हाम्रो राजेश दाइले यो फिल्ममा लगानी गरेको भए होइन, उहाँले त कति पैसा कमाउनु भएको थियो होला कति नि। आजसम्म मलाई एउटा कुरा यस्तो लाग्छ कि राजेश हमालले फिल्म किन बनाउनुहुन्न होइन, उहाँले एउटा फिल्म यस्तो बनाइदिए हुन्थ्यो कि जो कि नयाँभन्दा नयाँ आर्टिस्टलाई मात्र उहाँले चाहिँ भनौँ न एउटा मौका दिने खालको र आफ्नो देश समाज भनौँ न सबैलाई एउटा चाहिँ भनौँ न एउटा केही न केही सन्देश दिने खालको फिल्म बनाइदिए हुन्थ्यो नि। म त जहिले पनि राजेश दाईसँग भेट्दाखेरि त्यही रिक्वेस्ट गर्न चाहन्छु र गर्छु पनि क्या।
तपाईँले चाहिँ त्यसै गर्दै हुनुहुन्छ त?
गर्दैछु। मैले बनाएको फिल्म हेर्नु भएको छ को हुँ म? को हुँ म हेर्नुहोस् त, अल नेपाली जति पनि टिनेजर हुनुहुन्छ, घरको अभिभावक हुनुहुन्छ भने एउटा समाजलाई नै एउटा चाहिँ सन्देश दिने खालको मुभी बनेको छ कि। अब के गर्नु, यो समाज अहिले अलिकति भास्ट भइसकेछ होइन। हाम्रो अस्ति त्यस्तो सन्देशमूलक फिल्म चाहिँ हेर हेर भनेको चिज चाहिँ हेर्नुहुन्न रहेछ उहाँहरूले। जुन चिज हेर्नुहुन्न है हेर्नुहुन्न है भने बिपलाई चाहिँ बनाएको फिल्महरू चाहिँ लुकी लुकी गरेर टिकट किनेर हेरिदिनु हुँदो रहेछ क्या। अब त्यो कुरालाई केही छैन, यो केही समयको लागि हो, केही क्षणको लागि हो, यस्तो चिजहरू आउँछ होला, तर हामी पछाडि हट्दैनौँ। हामी कहिले पनि लुकेर टिकट किन्ने फिल्म बनाउँदैनौँ। समाजमा एउटा भनौँ छाती खोलेर अगाडि गएर टिकट किनेर सभ्य व्यक्ति बनेर हेर्ने फिल्म बनाउँछौँ क्या। बेसी गरेर चाहिँ मलाई मनपर्ने चलचित्र भनेको चाहिँ समाजलाई पनि त्यो चलचित्रले केही सन्देश दिन सक्नु पर्यो। त्यो चलचित्र हेरेपछि चलचित्र हेर्दाखेरि रमाइलो पनि हुनु पर्यो, एन्टरटेन पनि हुनु पर्यो, साथसाथै चलचित्र हेर्दाखेरि हेरे के त भनौँ न एउटा स्टार्टिङ टु इन्डिङ फिल्म हेर्दाखेरि त्यो फिल्मले दिन खोजेको म्यासेज हो कि। फेरि म्यासेज दिने भन्दैमा खालि भाषण गरेर मात्र त मजा आउँदैन त्यो फिल्म। कोही 2.5 घन्टा 2 घन्टा गरेर त हलमा गएर बस्न सक्नुहुन्न। त्यसले गर्दाखेरि त्यसमा चाहिँ एन्टरटेन पनि हुनु पऱ्यो, साथसाथै एउटा म्यासेज पनि हुनु पऱ्यो र एउटा संस्कारभित्र बसेर रहेको फिल्म पनि त हुनु पऱ्यो नि।
अहिले नेपाली चलचित्रको उद्योग कस्तो लागिरहेछ, कसरी चलिरहेछ?
अब उद्योग नै कहाँ बन्न सकेको छ र नेपाली चलचित्र हेर्नुहोस् होइन, हाम्रो इन्डस्ट्री उद्योग बन्न सकेको छैन। यदि उद्योग बन्न सकेको भए हाम्रो यस्तो हविगत हुँदैन थियो होला। यहाँ फिल्मको पनि ग्रेड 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 भएर छुट्याइन्थ्यो होला, यस्तो खालको फिल्म चाहिँ यस्तो हलमा लाग्ने भनेर भनिन्थ्यो होला होइन। कति लगानी भएको र कस्तो प्रविधिले बनेको फिल्म भनेर एउटा छुट्टै हलको एउटा क्याटेगोरी हुन्थ्यो होला, जुन कि बिग सिनेमाहरूमा त्यस्ता फिल्म लाग्दैन थियो होला नि कि जुन फिल्म हेर्न चाहिँ दर्शक हेरेर बाहिर निस्केर बेसकन गाली गर्न परोस् अथवा कोही जान नसकोस्, त्यसको पनि एउटा ग्रेड हुन्थ्यो होला नि। सिनेमा इन्डस्ट्री भनेको अहिलेसम्म उद्योग बन्न सकेको छैन। यसलाई कुनै सिस्टमले नै, गभर्मेन्टको एउटा सिस्टमै छैन कि यहाँ।
यो सिस्टम चेन्ज गराउनु पर्यो।
गर्नुपर्छ, एकदमै सिस्टम चेन्ज गर्नुपर्छ। हामीले बनाएका फिल्महरूलाई चाहिँ भनौँ देश विदेशमा लगेर सो गर्ने भनौँ न एउटा वातावरण सरकारले मिलाइदिएर हुन्छ कि होइन, जसरी हुन्छ प्रड्युसरलाई चाहिँ भनौँ उसले लगानी गर्छ भने त्यो लगानीको रिटर्न आउने बाटो त बनाइदिनु पऱ्यो नि।
तपाईँहरूको चलचित्र राम्रोसँग चलेन भने अनि तपाईँलाई गभर्मेन्टले रिटर्न गरिदिनु पर्दैन?
गभर्मेन्टले केही मात्रामा त उसले भनौँ न सिस्टम त बनाइदिन सक्छ नि होइन। यो मानिलिउँ हलमा चल्छ भने हलवालाबाट रिटर्न कति लिने, कति चाहिँ उनीहरूले उ गर्ने होइन। हलको कुनै पनि व्यवस्थामा चाहिँ भनौँ न त्यो कुरा चाहिँ कहाँ कति कहाँ चलेको छ र के भएको छ थाहा छैन। हेर्नुहोस् अब 50% अरे भ्याट पनि प्रड्युसरलाई रे, लगानी गरेको पैसा पनि प्रड्युसरकै जाने, उसको चाहिँ भनेदेखि एउटा चाहिँ रिटर्न आउँदैन। उसले चाहिँ फेरि भनौँ ब्याजमै पैसा लिएर बनाएको छ भने पनि तपाईँ सोच्नुहोस् त, एउटा फिल्म बनाएर 50 लाखको फिल्म बनाएर 3-3 वर्ष कुरेर चाहिँ हलमा लाउँदाखेरि त्यसको ब्याज माग्ने हो भने कति आउँछ?
यो सिस्टमलाई परिवर्तन गराउन के गर्नुपर्छ?
गभर्मेन्टमा हाम्रो भनौँ न कलाकार बोर्डमा बस्ने साथीहरूले सबैले चाहिँ यसलाई चाहिँ यो सिस्टम कसरी चेन्ज गर्ने र यसलाई चाहिँ भनौँ न फिल्मको प्रड्युसरलाई कसरी बचाउने भनेर उहाँहरूले सोच्नु पर्यो।
प्रड्युसर पनि बच्नु पर्यो, फिल्म इन्डस्ट्री पनि सर्भाइभ हुनु पर्यो, त्यहाँ काम गर्ने कार्यकर्ता सबै मान्छेलाई पनि भने रोजगार पनि मिल्नु पर्यो, साथसाथै इन्भेस्ट गर्न आउने चाहिँ भनौँ उत्साहजनक आएर इन्भेस्ट गर्न सक्ने यो चाहिँ भनौँ न माहौल मिल्नु पर्यो कि। तपाईँ हेर्नुहोस् त, ट्याक्स उठाउन गएको ठाउँमा चाहिँ भनौँ न एउटा व्यापारीहरूले कुटेर पठाए, किन भन्दा त्यही ट्याक्स सरकारले लिन्छ, खर्च गर्छ, अनि जनताबाट लिन्छ ट्याक्स, खर्च गर्छ, कुर्सीमा बसेर काम गर्दैन भने कसले ट्याक्स तिर्ने?
अलिकति बढी नै आक्षेप भएन र यो त?
होइन, त्यस्तो केही पनि होइन, त्यो तपाईँमा पनि छ, किनभने यो सबैको आवाज हो कि। म त प्रतिनिधित्व पो गर्दैछु त यहाँ, तपाईँले मलाई अहिले इन्टरभ्यू लिन आउनु भएको छ, किन भन्दा म दुःख गरेर लडेर लडेर आज केही न केही तपाईँले मलाई सेलिब्रेटी मान्नु भएको छ र मलाई सारा मेरो दर्शकहरूले प्रतिनिधित्व रूपमा मलाई दिनुभएको छ र म यहाँ बोल्न पाएको छु नि। नत्र तपाईँले म त्यो बाटोमा हिँड्दै गरेको भए इन्टरभ्यू लिने हुन्थ्यो र? एउटा भनौँ न एक्सन प्याकमा फिल्म चल्यो भने जसले पनि एक्सन मुभी मात्र बनाउने होइन, लभ स्टोरी चल्यो भने लभ स्टोरी मात्र बनाउने। अब अहिले अब मानौँ सेक्सको विषयमा फिल्म चल्यो, सबैले त्यही मात्र एउटा विषय देख्नुभयो र त्यसकै पछि मात्र दौडिरहनु भएको छ। यदि त्यस्तो मात्र गरिरहने हो भने अब चाहिँ एकदमै लास्ट स्टेजमा पुगिसकेको छ हाम्रो फिल्म इन्डस्ट्री। किन भन्दाखेरि कुनै पनि शरीरमा नाङ्गो हुने पनि एउटा भनौँ न एउटा तरिका हुन्छ, कहाँसम्म हुने भन्ने कुरा। अब योभन्दा पनि नाङ्गिने हो भने चाहिँ खै के भन्ने भन्न
नाङ्गिनेहरू त नाङ्गिने त नायिकाहरू नै हुने, तपाईँ पनि त एउटा नायिका हो।
होला। अब कस्तो छ भने नायिकाकै यही त दुःख लाग्छ नि, नायिका भन्नु परेको छ। हेर्नुहोस् न, अहिले मलाई नायिका भन्दा गर्व हुनुपर्ने हो नि त।
तपाईँलाई पनि त कुनै न कुनै कमेन्ट त गरे होला।
तपाईँले भन्नुहोस् त, आज मलाई यहाँबाट बाहिर गयो भने म फिल्म इन्डस्ट्रीको नायिका भन्दा मलाई अलिकति लाज लाग्नुपर्ने स्थिति आयो कि। किन भन्दाखेरि उहाँहरू त्यसरी खेल्ने पनि नायिका अरे, उहाँहरूलाई नायिकाकै उपाधि दिने अरे। अब हामी 10 वर्ष स्ट्रगल गरेर अझ भनौँ एउटा आफ्नो ठाउँमा पुगेको नायिका पनि त्यही उपाधि हामीले पाउने अरे। अब हामी सक्दैनौँ त्यो त, हाम्रो संस्कार बिर्सेर नै त्यो फिल्महरू खेल्न त सक्दैनौँ होइन। त्यसैले संस्कारभित्र रहेर हामीले जस्तो मुभी गर्न सक्छौँ, बरु आफै बनाएर खेल्छौँ होइन, त्यस्तो मुभीमा खेल्दैनौँ।
खेल्ने कुरा गर्नुभयो तपाईँ सकेसम्म अहिलेसम्म पनि त तपाईँले दिएका कतिपय दृश्यहरू पनि त्यस्ता होला नि त, जहाँनिर चाहिँ कसै न कसैले त कमेन्ट गरे होला नि त, सबैले चित्त बुझा छन् होला जस्तो लाग्छ तपाईँलाई?
होइन, जस्तो तपाईँलाई कस्तो लाग्छ भनेदेखि कुनै पनि चलचित्रमा ग्ल्यामर, भल्गर र सेक्सीनेस भन्ने हुन्छ क्या, त्यो कसरी लिने भन्ने हुन्छ। तपाईँ एउटा साडी लाएर बसेको महिलालाई हेर्नुहोस्, त्यो जस्तो ग्ल्यामर र सेक्सी कोही देखेको हुँदैन, किनकि उसको यहाँबाट पल्ला हालेको हुन्छ, यहाँ नाइटो देखेको हुन्छ, हो कि होइन भन्नुहोस् त, यहाँ ओपन देखेको हुन्छ, हो कि होइन? त्यो कसरी लिने भन्ने कुरा आउँछ क्या, त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा आउँछ। तपाईँ एउटा बेडसिन सिक्वेन्स खिच्दै हुनुहुन्छ भने टाढा एउटा सजेसनले लिएर यिनीहरू दुईजनाको बेडसिन भयो है भनेर खिच्नुहुन्छ भने त्यसलाई गलत मान्ने र लाइफको पार्ट सँगसँगै जाने चिजहरू हो नि त त्यो त हरेक मान्छेको लाइफमा हुने कुरा हो, तर देखाउने कुरामा भर पर्छ कि त्यो चिजलाई कसरी प्रेजेन्ट गर्ने, स्क्रिन प्लेमा भर पर्छ नि, त्यसलाई डाइरेक्ट देखाउने या इन्डाइरेक्ट
भनेपछि गलत भइरहेछ।
छ। गलत त देखि नै रहनु भएको छ त।
नवनायिकाहरू छन्, उनीहरूलाई तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई कस्तो लागेको होला भने अहिलेको ट्रेन्ड नै यो हो, यस्तो चलचित्र खेल्यो भनेदेखि चाहिँ हामी अब हिट हुन्छौँ, हाइलाइट हुन्छौँ, हाम्रो डेली पत्र पत्रिकामा नाम आउँछ, टेलिभिजनले हाम्रो इन्टरभ्यू लिन्छ, अथवा जताततै हामी हाइलाइट हुन्छौँ भनेर उहाँहरूले सोच्नु भएको होला। तर उहाँहरूलाई भित्रभित्र कति पीडा छ भन्ने कुरा हामीले देखेका छैनौँ। खेल्न त एउटा जोसमा आएर उहाँहरूले खेलिहाल्नु भएको होला, तर एउटा कुरा कि अलिकति आफूले आफूलाई सोच्नु चाहिँ जरुरी छ कि।
मैले प्रसङ्ग अलिकति बदलेँ, अहिले के गर्दै हुनुहुन्छ?
कति लामो इन्टरभ्यू हो। ल भन्नु। अहिले म एउटा चलचित्र बनाउने सोचमा छु, आफै निर्माण गर्दैछु।
नायिका त तपाईँ नै होला।
होइन, धेरै नयाँ साथीहरू हुनुहुन्छ, कतै कतै म देखा पर्न सक्छु।
तपाईँलाई मनपर्ने लिपस्टिक हुनु
मलाई मनपर्ने
कुन ब्रान्डको मनपर्छ?
म चाहिँ अब त्यस्तो एकदमै ब्रान्ड यो लाउँछु त्यो लाउँछु भन्ने चाहिँ छैन। मलाई ओरिफ्लेमको लाउँथेँ पहिला पहिला, अलिकति राम्रो लाग्थ्यो, तर पछि सुइटेबल भएन, त्यसैले अनि चेन्ज गरेँ। चेन्ज गर्दाखेरि एकदमै लिपस्टिक लाउने भने म रेगुलर मेकअप गरेर हिँड्दिनँ।
मोबाइल?
मोबाइल चल्छ मलाई जस्तो भए पनि, मलाई एकदम मोबाइल क्रेजी चाहिँ छैन म है। अब त्यो अनि एकदम राम्रो एकदम फङ्सनवाला एकदम चलिरहनुपर्छ भन्ने चाहिँ जरुरी छैन होइन। चलाउन चाहिँ पाएँ भनेदेखि ए घरमा पनि उसको छ भने उसको छ भने साथी साथी चाहिँ चलाउँछु कि चेन्ज गरी गरी।
अनि खाना चाहिँ तपाईँलाई कुन मनपर्छ?
नेपाली साधारण खाना, दाल भात तरकारी अचार अनि गुन्द्रुक एकदम मनपर्छ।
जाँड रक्सी खानुहुन्छ?
जाँडा चाहिँ खान्न, कोल्ड ड्रिङ्क्स खान्न खान्न।
खानुहुन्छ होला।
ढाँटेको भनेर सोच्नु भएको होला होइन, तर खाने बानी छैन।
अनि पहिरनमा?
पहिरनमा क्याजुअल, अहिले जस्तो जे जस्तो चलेको छ होइन लेटेस्टमा, अब एकदम फ्री वेयरहरू मनपर्छ मलाई होइन।
तपाईँलाई मैले एउटा अन्तिम क्वेसन सोधेँ है।
ल।
तपाईँले यो कलाकारिता, यो फिल्मी क्षेत्र र परिवारमध्ये एउटा कुरा मात्र रोज्नुपर्ने भयो, तपाईँसँग भगवान् आएर अगाडि भन्नुभयो तपाईँ फिल्मी क्षेत्र अथवा कलाकारिता क्षेत्र रोज्ने या तपाईँको परिवार रोज्ने भने तपाईँ के रोज्नुहुन्छ?
भगवान्ले भन्नै सक्नुहुन्न।
तिमीलाई म भगवान् भएर आएँ, मैले भने तपाईँलाई तपाईँ के रोज्ने?
पहिलो म कलाकार बन भनेर भगवान्ले पठाउनु भयो, दोस्रोमा मेरो परिवार पाएको हो मैले।
कलाकारिता भन्दा ठुलो त परिवार नै हो जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, केही मात्रामा हो पनि, जस्तो परिवारलाई कन्भिन्स नगरिकन कलाकारिता मात्र भनेर जान पनि मिल्दैन। ती मनमा रिस थियो होला, डाहा थियो होला, सबै पोख्ने मौका दिनुभएको छ होइन। यसको लागि तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो प्यारा दर्शकहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, म पनि तपाईँहरूले माया गरेर बनाएको सेलिब्रेटी हुँ र तपाईँहरूले नै दिनुभएको इज्जत हो यो इज्जतलाई कायम राख्नेछु र तपाईँहरूले नै सोच्नुभएको जुन सोचाइ अनुसार चाहिँ अब आउने कामहरू, अब गर्ने कामहरूमा पनि एकदमै याद।